नेकपा माओवादी केन्द्रले शनिबार काठमाडौँको भृकुटी मण्डपमा खबरदारी सभाको सम्पन्न गरेको छ। खबरदारी सभा सुरु गर्नु अघि विभिन्न ठाउँबाट माओवादीले जुलुस निकालेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूले सरकार ढाल्ने गरी आन्दोलन नगरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित खबरदारी सभामा सम्बोधन गर्दै उनले माओवादीले सरकार फेर्न हतार गर्यो भन्ने भ्रम छ भने फाल्न आग्रह गरे। नेकपा माओवादीका अध्यक्ष प्रचण्डले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्र पक्राउ गर्ने सरकारको व्यवहारप्रति आफूहरूको आपत्ति रहेको बताएका छन्। तर यस खबरदारी सभा रवि पक्राउको विरोधमा आयोजना नगरिएको उनले बताए। नेकपा माओवादीका अध्यक्ष प्रचण्डले सरकार माओवादी पार्टी फुटाउने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। आफूले जनार्दन शर्मालाई ऊर्जा मन्त्री र कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख बनाएपछि देशमा लोडसेडिङको अन्त्य भएको बताउँदै उनले अहिलेको सरकार जनार्दन, कुलमान, नारायण काजी र प्रचण्डको नाम सुनेर नै प्रसिद्ध भएको दावी समेत गरे। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दलाल र बिचौलियाको घरमा मध्यरातमा बनेको सरकारले 100 दिन नपुग्दै आफूलाई प्रमाणित गरेको आरोप लगाएका छन्। बिचौलियाको घरमा बनेको सरकारले उनीहरूलाई नै संरक्षणमा समय बिताइरहेको आरोप समेत लगाएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देशमा अर्को क्रान्ति गर्ने आँट आफूमा रहेको बताएका छन्। एउटा नयाँ अभियान मार्फत उपलब्धि रक्षा गर्दै अझै उन्नत व्यवस्था ल्याउन चाहेको उनले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अब एक्लै चुनाव लडेर विगतमा गरिएको गल्ती सच्याउने बताएका छन्। विगतमा काङ्ग्रेस एमाले जस्ता बेइमान दलसँग मिल्नु गल्ती भएको भन्दै प्रचण्डले अब त्यसलाई सच्याउन चाहेको बताएका हुन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भ्रष्टाचार र ठगी सम्बन्धी अनुसन्धान निष्पक्ष हुनुपर्ने बताएका छन्। शनिबार पार्टीले काठमाडौँमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो घटनाको अनुसन्धान अघि बढोस् भन्ने नै आफूहरूले चाहना राखेको बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अहिलेको सरकारले अमेरिकासँग एसपीपी सम्झौता गर्न लागेको भन्दै कुनै हालतमा त्यस्तो सम्झौता गर्न नदिने बताए। शनिबार काठमाडौँमा भएको खबरदारी सभामा बोल्दै श्रेष्ठले सरकारले अमेरिकासँग एसपीपी सम्झौता गर्दैछ भन्ने सुनिएकोले त्यो कुनै हालतमा गर्न नदिने बताएका हुन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार जनताको नभएर सीमित दलाल, पुँजीपति, बिचौलिया वर्गको भएको आरोप लगाएका छन्। सरकार विरुद्धको खबरदारी सभालाई सम्बोधन गर्दै यो सरकार कसैले बनाइदिएको भन्ने अध्यक्ष प्रचण्डको भनाई पुष्टि भएको दावी गरे। माओवादी केन्द्रका सचिव हितमान शाक्यले माओवादी केन्द्रले सामान्य खबरदारी सभा गर्न लागेको थाहा पाएपछि सरकारले 7 बुँदे विज्ञप्ति जारी गरेको बताएका छन्। शनिबार काठमाडौँमा माओवादी केन्द्रले गरेको खबरदारी सभामा बोल्दै शाक्यले सरकार थुरथुर काम्दै आफ्नो अवसान देखेको आरोप लगाए। माओवादी केन्द्रका मधेस प्रदेशका नेता रामेश्वर राई यादवले प्रधानमन्त्री केपी ओलीले पार्टी कार्यालयका लागि खुलेआम घुस खाएको बताएका छन्। शनिबार काठमाडौँमा भएको खबरदारी सभामा बोल्दै उनले यस्तो बताएका हुन्। माओवादी केन्द्रका स्थायी कमिटी सदस्य परशुराम तामाङले काङ्ग्रेस एमाले आफ्नो दलका भ्रष्टहरूको संरक्षण गरेर रवि लामिछानेलाई पक्राउ गरेको बताएका छन्। प्रतिपक्ष नेतालाई पक्राउ गर्ने र सत्ता पक्षलाई संरक्षण दिने कार्य स्वीकार्य नहुने उनको चेतावनी छ। माओवादी केन्द्रकी नेत्री यशोदा सुवेदी गुरुङले काङ्ग्रेस एमाले गठबन्धनको केपी ओली नेतृत्वको सरकारको 100 दिनमै उकुस मुकुस भएको बताएकी छिन्। शनिबार काठमाडौँमा गरिएको खबरदारी सभामा बोल्दै उनले यस्तो बताएकी हुन्। नेकपा माओवादी केन्द्र, रासोपा र राजावादी समूहले शनिबार काठमाडौँमा छुट्टा छुट्टै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूको प्रदर्शनका कारण शनिबार दिनभर काठमाडौँको सडक यातायात प्रभावित बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले डेमोक्रेसी, देश र जनताको लागि काम गर्न काङ्ग्रेस र एमाले मिलेको बताएका छन्। वन तथा वातावरण मन्त्रालयले शनिबार आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले यी दुई पार्टी आआफ्नो प्रतिबद्धता स्पष्ट रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायुको मुद्दामा नेपालले नेतृत्वदायी भूमिका खेलेको दावी गरेका छन्। शनिबार वन तथा वातावरण मन्त्रालयले काठमाडौँमा गरेको जलवायु राष्ट्रिय सम्मेलनमा बोल्दै उनले नेपाल जलवायुमा सबैभन्दा बढी असर पर्ने, क्षति हुने भूगोल भएकोले पनि नेतृत्वदायी भूमिका खेलेको बताए। वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन गरिने भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले मन्त्रालयको नाम वन, वातावरण तथा जलवायु परिवर्तन राख्ने निर्णय गरिसकेको छ। अब यसले आवश्यक प्रक्रिया पश्चात वैधता प्राप्त गर्नेछ। वर्तमान सरकारको 100 दिनमा लक्ष्य अनुसारको काम हुन नसकेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको टिप्पणी छ। ठूला दल मिलेर सरकार बनाएपछि पनि सरकारले लक्ष्य अनुसारको काम गर्न नसकेको उनले जिकिर गरेका छन्।
जीबी राईले पठाएको भनिएको इमेलबारे सत्तापक्षको बैठकमा चर्चा भएपछि यसमाथि अनुसन्धान अघि बढ्ने देखिएको छ। इमेल विदेशबाट नै आएको पुष्टि भए पनि कुन देशबाट आएको हो भन्नेदेखि आधिकारिकताबारे प्रहरीले अनुसन्धान गर्दैछ। सहकारी रकम अपचलन सम्बन्धी प्रतिवेदनले औल्याएका सत्ताधारी दलका नेताहरू पनि अनुसन्धानमा आउने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दावी गरेका छन्। प्रतिवेदनले औल्याएका सत्तापक्ष र प्रतिपक्ष जो कोही पनि अनुसन्धानको दायराबाट नछुट्ने उनले बताएका हुन्। लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा संसदीय दलका नेता सीके गुप्तामाथि प्रहरी कार्यालय अगाडि काङ्ग्रेस कार्यकर्ताले हातपात गरेका छन्। इलाका प्रहरी कार्यालय लुम्बिनीको प्राङ्गणमा शनिबार पुगेका उनलाई काङ्ग्रेस निकट युवाहरूको समूहले हातपात गरेको हो। माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले पर्यटनबाट समृद्धि सम्भव रहेको बताएका छन्। तनहुको आबु खैरेनी गाउँपालिका 2 स्थित पर्यटकीय स्थल ऐना पहराको भ्रमणपछि महासचिव गुरुङले पर्यटनलाई रोजगारीसँग जोडेर अगाडि लैजानुपर्नेमा जोड दिएका हुन्। हाल देशभर पश्चिमी वायुका साथै बंगालको खाडीमा विकसित चक्रवात दानाको आंशिक प्रभाव रहेको छ। यी दुईवटा प्रणालीको प्रभावले कोशी प्रदेशमा आंशिक प्रभाव देखिएको छ। काठमाडौँको मुख्य तरकारी बजार कालीमाटीमा हरियो तरकारीको भाव शुक्रबारको तुलनामा शनिबार केही सस्तोमा कारोबार भएको छ। काउली, गोलबेडा, लौका, घिरौला, हरियो खुर्सानी लगायतका तरकारीको मूल्यमा गिरावट आएको छ। गत असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण पुष्प खेतीमा समेत क्षति पुगेको छ। यसबाट सयपत्री फूलको मूल्य बढ्ने भएको छ। फुल्न थालिसकेको फूल वर्षाकै कारण नोक्सान भएपछि तिहारमा भारतबाट 15 लाख माला आयात गर्ने तयारी भइरहेको छ। तिहारमा बजारको मागको 60% फूल काठमाडौँ उपत्यकामा प्रयोग हुने गरेको छ। यस वर्षको तिहारका लागि 40 लाख सयपत्री फूलमालाको बजार माग रहेको छ। प्रहरीले काठमाडौँको नयाँ बसपार्क क्षेत्रबाट पटाका बरामद गरेको छ। महानगरीय प्रहरी प्रभाव नयाँ बसपार्कबाट खटिएको प्रहरी टोलीले काठमाडौँ महानगरपालिका 26 मा अवैध रूपमा पटाका लुकाई छिपाई ओसार पसार गरेको अवस्थामा बरामद गरेको हो। तराई क्षेत्रमा दीपावली र छठ पर्वको रौनक बढेको छ। तराईमा दीपावली र छठका लागि घर लिपपोत तथा रङ रोगनले व्यस्तता बढाएको देखिन्छ। दाङमा बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 3 जना घाइते भएका छन्। मृत्यु हुनेमा हिरामणि बुढा र सुरेश खड्का रहेका छन्। अन्नपूर्ण गाउँपालिकाको पर्यटकीय स्थल मोहरे डाँडामा 5 किलोभन्दा कम तौलका दैनिक उपभोग्य हलुका सामान ढुवानी गर्न ड्रोन प्रयोग भएको छ। ड्रोन प्रयोग गरेर अन्नपूर्ण गाउँपालिका 8 नागीबाट सोही वडाको पर्यटकीय स्थल मोहरे डाँडामा सामान ढुवानी गरिएको हो। जुम्लाको तिला गाउँपालिका 1 स्थित रारामा तिला नदीमाथि मोटरेबल स्टिल ट्रस निर्माण गरिएको छ। पुल निर्माण भएपछि तिला 6, 7, 8 र 9 वटा सडक सञ्जालमा जोडिएका छन्। लाखौं मूल्य बराबरको अवैध चाँदीको गहना र मोटरसाइकल सहित एकजना भारतीय नागरिकलाई रौतहटमा प्रहरीले पक्राउ गरेको छ। भारत बिहार सीतामढी जिल्ला बैरगनिया नगर परिषद 8 असोगीका 62 वर्षीय एक पुरुषलाई प्रहरीले पक्राउ गरेको हो। बाढी, पहिरो, डुबान, आगलागी जस्ता विपदबाट चालु आर्थिक वर्ष 2081-82 को 3 महिनाको अवधिमा बागमती प्रदेशको उपत्यका बाहेक 10 जिल्लामा 191 जनाको मृत्यु भएको छ। सबैभन्दा बढी यही असोज 11 र 12 गतेको वर्षाका कारण आएको बाढी, पहिरो र डुबानमा परी 177 जनाको मृत्यु भएको बागमती प्रदेश प्रहरी कार्यालय मकवानपुर हेटौडाले जनाएको छ। पाल्पामा यो वर्ष 379 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय पाल्पाका अनुसार गत जनवरीदेखि आजसम्म सो संख्यामा संक्रमण पुष्टि भएको हो। ललितपुर महानगरपालिकाले असोज दोस्रो साता आएको बाढीले बगाएर ल्याएको प्लास्टिक, कपडा र कागजजन्य फोहोर सफा गरेको छ। महानगरपालिकाले बागमती र नक्खु खोलामा थुप्रिएका फोहोर सङ्कलन गर्न थालेको हो। से फक्सुन्डो राष्ट्रिय निकुञ्जमा दुर्लभ जङ्गली याक फेला परेको छ। सो क्षेत्रमा राखिएको अध्ययनका क्रममा निकुञ्जमा भाले जङ्गली याक भेटिएको हालै खुलासा गरिएको हो। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रमा एकै महिना झण्डै 9000 पर्यटक भ्रमणका लागि पुगेका छन्। गत असोजमा 8902 जना पर्यटक भ्रमणका लागि खुम्बु पुगेको सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चे सोलुखुम्बुले जनाएको छ। खोटाङको साकेला गाउँपालिका 3 खिदीमा स्थित तावा भन्ज्याङबाट सुरु भएको मुन्दुम ट्रेल पदमार्ग जिल्लाको प्रमुख पर्यटकीय गन्तव्यस्थलका रूपमा पर्दछ। नेपाल सरकारको 100वटा पर्यटकीय गन्तव्य सूचीमा पर्ने मुन्दुम ट्रेल पदमार्ग करिब 107 किलोमिटर लामो दूरीको छ। दैवी प्रकोप तथा जलवायु परिवर्तनका कारण तनहुमा खानेपानीको समस्या बढ्दै गएको छ। जसरी समस्या बढ्दै गएको छ यसलाई सम्बोधनका लागि सोही अनुसारको योजना र बजेट हुनुपर्ने हो, तर यस क्षेत्रमा बजेट समेत कम हुँदै गएको छ।
डोटी जिल्ला स्थित कृषि ज्ञान केन्द्रले मणिकेदार गाउँपालिका र जोरायल गाउँपालिकामा किवी क्षेत्र विस्तार कार्यक्रम मार्फत किवी खेती विस्तार गर्न थालेको छ। दिपायल सिलगढी नगरपालिका तथा आदर्श र बोक्टान फोर्सेल गाउँपालिकामा हिउँदे फलफुल क्षेत्र विस्तार कार्यक्रम मार्फत किवी खेती विस्तार थालिएको हो। सुनसरीको धरान उपमहानगरपालिका स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बर्न अस्पताल सञ्चालनको तयारी गरिएको छ। आगलागी वा अन्य कुनै दुर्घटनामा जलेका बिरामीलाई सहज होस् तथा उपचार अभावका कारणले अकालमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले अस्पताल सञ्चालनको तयारी अन्तिम चरणमा पुर्याइएको हो। FC under 17 Asian cup छनौटमा कतारसँग नेपाल 5-0 गोल अन्तरले पराजित भएको छ। अर्को वर्ष साउदी अरबमा हुने अन्डर 17 एसियन कप खेल्ने सपना अधुरै रहेको छ। इङ्ल्यान्ड विरुद्धको टेस्ट सिरिज पाकिस्तानले जितेको छ। निर्णायक खेलमा इङ्ल्यान्डले लज्जास्पद पराजय बेहोरेको हो। तेस्रो दिन शनिबार इङ्ल्यान्ड 112 रनमै अल आउट हुँदै बाजबल युगको सबैभन्दा न्यून योगफलमा समेटियो। पाकिस्तानलाई जितका लागि 36 रनको सामान्य लक्ष्य मात्र आवश्यक परेको थियो। उक्त लक्ष्य मात्र 19 बलमा एक विकेटको क्षतिमा पूरा गर्यो। कप्तान शान मसुदले विजयी छक्का हान्दै पाकिस्तानलाई 3 म्याचको सिरिजमा 2-1 को ऐतिहासिक जित दिलाए। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा नटिङम फरेस्ट विजयी भएको छ। शनिबार बिहान प्रिमियर लिगको इस्ट मिडल्यान्ड डर्बीमा नटिङम फरेस्ट लेस्टर सिटीमाथि 3-1 को जित निकाल्दै पाँचौं स्थानमा उक्लिएको छ। इजरायलले इरानमा समेत आक्रमण गरेको छ। गाजामा प्यालेस्टाइन, लेबनानमा हिजबुल्ला र यमनमा हुथी लक्षित आक्रमण गर्दै आएको इजरायलले शनिबार इरानको राजधानी तेहरानमा समेत आक्रमण गरेको हो। गाजाको स्वास्थ्य मन्त्रालयले इजरायली सेनाले उत्तरी गाजाको अन्तिम कार्य अस्पतालमा सयौं बिरामी र कर्मचारीलाई हिरासतमा लिएको बताएको छ। इजरायली सेनाले कमल एडवान भित्रलाई निशाना बनाएका थियो। इरानी सैन्य अखडाहरूमा इजरायलको निशानाबद्ध आक्रमण जारी छ। इजरायली क्षेप्यास्त्र आकाशमै ध्वस्त पारेको इरानी दावी रहेको छ। दुवै देश पूर्ण रूपमा युद्धमा गए विश्व नै प्रभावित हुने चिन्ता बढेको छ। इरानमा इजरायली आक्रमणपछि इराकको सबै विमानस्थल प्रभावित भएका छन्। क्षेत्रीय तनावलाई ध्यानमा राख्दै नयाँ सूचना जारी नभएसम्म देशका सबै विमानस्थलको सम्पूर्ण हवाई सेवा बन्द गरिएको छ। र युक्रेनमा शनिबार भएको रुसी क्षेप्यास्त्र आक्रमणमा 5 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्।